न झन्डा न घन्टी न त भोटको भिक्षा, बालेनको साइलेन्ट बुलेटले उडाउँदैछ विपक्षीको सातो। 35 लाख फलोअर्स साँची छन्, तर वालमा एउटै भोटको याचना छैन। बालेनको यो मौनता चुनावी रणनीति कि राजनैतिक विद्रोह? आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनले मुलुकको राजनीतिमा एउटा नयाँ मानक स्थापित गर्ने दावी गरिरहँदा झापा 5 को चुनावी मैदानमा एउटा यस्तो दृश्य देखिएको छ जसले परम्परागत राजनीतिको व्याकरण नै उल्टाइदिएको छ। 35 लाखभन्दा बढी फेसबुक फलोअर्स भएको आफ्नै शक्तिशाली फेसबुक पेजलाई चुनावी प्रचारको थलो बनाउन अस्वीकार गरेर बालेन्द्र शाहले एउटा यस्तो मनोवैज्ञानिक युद्ध छेडेका छन् जसले विपक्षी मात्रै होइन, आफ्नै दलका कार्यकर्तालाई समेत चकित बनाएको छ। माघ 6 गते उम्मेदवारी दर्ता भएदेखि अहिलेसम्म सामाजिक सञ्जालमा अन्य उम्मेद्वारहरूको फोस्रो प्रचारको बाढी आइरहँदा बालेनको वाल भने एउटा गम्भीर र अर्थपूर्ण मौनतामा छ। यो मौनता कुनै कमजोरी होइन, बरु यो त स्थापित शक्तिहरूका विरुद्ध एउटा डिजिटल विस्फोटको पूर्व सङ्केत हो। बालेन निकट स्रोतका अनुसार यसपटक उनले फेसबुकबाट भोट नमाग्ने कडा नीति लिएका छन्। काठमाडौँको मेयर जित्दा विपक्षीले भिराइदिएको फेसबुक ट्यागलाई यसपटक उनले काम र ग्राउन्ड रियालिटीबाटै चिर्ने अठोट गरेका छन्। फेसबुकले जिताएको भन्ने भाष्यलाई अन्त्य गर्न हामी यसपालि न फेसबुकबाट भोट माग्छौँ, न गाडीमा झन्डा हाल्छौँ, न त छातीमा घन्टीको लोगो नै झुन्ड्याउँछौँ। उनी निकट स्रोतले यो भनाइलाई पुष्टि गर्छ। यो रणनीति केवल एउटा चुनाव जित्नका लागि मात्रै होइन, नेपाली राजनीतिमा चुनावी प्रचारको परिभाषा नै बदल्नका लागि चालिएको एउटा साहसिक कदमका रूपमा लिन सकिन्छ। पुस 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्दा र भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिँदा रवि लामिछानेसँग फोटो खिचेर शुभ प्रभात लेख्दै घन्टीको चिन्ह साझा गरेपछि बालेनले फेरि कहिल्यै आफ्नो पार्टी र चुनाव चिन्हको नाम लिएनन्। पुस 14मा कुलमान घिसिङ र रविसँगको फोटोमा म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने एउटा भावनात्मक सन्देश दिएका उनले त्यसपछिका हरेक पोस्टलाई एउटा अभियानको रूपमा मात्रै अघि बढाए। पुस 27मा पृथ्वीनारायण शाहको जन्म जयन्तीको शुभकामना दिँदै हामी आउँदैछौँ भन्ने सानो सङ्केत दिएका उनले माघ 6मा झापा 5मा उम्मेदवारी दर्ता गर्न जाँदा समेत केवल झापा 5 मात्रै लेखे। अन्य उम्मेद्वारहरूले दलबल र शक्ति प्रदर्शनको लाइभ भिडियो हालिरहँदा बालेनको यो संक्षिप्तता आफैमा एउटा शक्तिशाली प्रहार थियो। झापाबाट सुरु भएको उनको यात्रा ताप्लेजुङको पाथीभरा मन्दिर पुगेर जय मुक्कुमलुङ भन्दै आध्यात्मिकतातर्फ मोडियो भने सुदूरपश्चिमको बझाङबाट बडी मालिकाको आशीर्वाद माग्दै पहाडी खोजहरूमा पुग्यो। माघ 14मा हिउँ खेल्दै सुदूर अब दूर नै भन्नु र माघ 16को शहीद दिवसमा पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको भन्दै कडा कटाक्ष गर्नुले उनी भोट माग्न हिँडेका उम्मेद्वार मात्रै होइनन् भन्ने पुष्टि गर्छ। कर्णालीको भूगोल, सप्तकोशीको खुवालुङ र उदयपुरको सिमेन्ट उद्योगको भ्रमणका तस्बिरहरू राखेर उनले देशको सम्भाव्यता र सरकारी उदासीनतालाई मौन रूपमा नै उजागर गरिदिए। माघ 22 गते माया मात्रै रहेछ देशभरि, यसरी नै देशलाई माया गर्नु देश बन्छ भन्ने उनका शब्दहरूले मतदाताको भावनालाई ठ्याक्कै स्पर्श गरेका छन्। बालेनको खेलकुद प्रतिको अनुराग पनि उत्तिकै अर्थपूर्ण देखियो। झापा गोल्ड कपको दर्शक क्रेज र विश्वकप क्रिकेटमा नेपालको सहभागितालाई राष्ट्रिय गौरवसँग जोड्दै उनले पूर्व कप्तान ज्ञानेन्द्र मल्लको प्रशंसा गरे। क्रिकेटदेखि सदनसम्म भनेर ज्ञानेन्द्रलाई शुभकामना दिए पनि उनले आफ्नै लागि भने एक शब्द पनि खर्चिएनन्। फागुन 1मा गोरखा दरबार पुगेर एउटा देश एउटा नेपालको नारा दिनु र शिवरात्रिमा धर्मो रक्षति रक्षित भन्नुले उनी मतदाताको धार्मिक र सांस्कृतिक सेन्टिमेन्टलाई कति गम्भीरतापूर्वक लिइरहेका छन् भन्ने प्रष्टै देखाउँछ।
यो साइलेन्ट बुलेट रणनीतिले विपक्षी दलका पुराना खेलाडीहरूलाई रन्थनाएको छ। बालेनले न त कुनै चुनावी सभामा आक्रामक भाषण गरे, न त विपक्षीको सत्तो श्राप नै गरे, तर उनको हरेक पोस्टले एउटा सन्देश दिइरहेको छ कि उनी सिस्टम बदल्न आएका हुन्, केवल कुर्सी ओगट्न हुँदै होइन। गाडीमा झन्डा नहाल्नु र छातीमा लोगो नटाँस्नुले उनी आफूलाई कुनै पार्टीको घेराभन्दा माथि र एउटा साझा प्रधानमन्त्रीको रूपमा स्थापित गर्न चाहन्छन् भन्ने देखिन्छ। यदि यो प्रयोग सफल भयो भने नेपाली राजनीतिमा चुनाव प्रचारको परम्परागत शैली पूर्ण रूपमा विस्थापित हुने निश्चित छ। 35 लाख फलोअर्सलाई साक्षी राखेर गरिएको यो मौन युद्धले फागुन 21 पछि कस्तो विस्फोट गर्छ त्यो त परिणामले नै बताउनेछ। तर एउटा कुरा पक्का छ, बालेनले यसपटक निर्वाचनलाई एउटा उत्सव होइन, एउटा गम्भीर सांस्कृतिक र राजनैतिक क्रान्तिको रूपमा अघि बढाएका छन्, जहाँ भोट दिनुहोस् भन्ने चिच्याहाट भन्दा माया मात्रै रहेछ देशभरि भन्ने मौनता बढी शक्तिशाली र चोटिलो सुनिएको छ। विपक्षीहरूको फेसबुकी आरोपलाई चिर्ने उनको यो मानसिकताले झापा 5 को नतिजालाई कुन दिशा दिने हो, त्यो नेपाली राजनीतिको एउटा ऐतिहासिक मोड हुनेछ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।